सिक्किममा अथवा सिक्किमको यो राजनैतिक परिवेशमा, यो पोलिटिकल इकोसिस्टममा कसरी दबाब भइरहेको थियो र त्यो दबाबदेखि निक्लेर एउटा जननायक श्रीमान प्रेमसिंह तामाङ गोले, जो अहिले वर्तमान मुख्यमन्त्री हुनुहुन्छ, उहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी फर्म गरेर कस्तो प्रकारले सिक्किममा परिवर्तन ल्याउने बिगुल फुकेर अगाडि बढ्नुभयो, त्यो प्रकारले पनि त्यसको महत्त्व बुझ्न सक्छ धेरैजनाले। तर एज अ युवा मैले हेर्दाखेरि, विभिन्न प्रकारले मानिसहरूले हेर्दाखेरि प्रेमसिंह तामाङ गोलेज्यू कारावासबाट निक्ले पश्चात सिक्किममा कस्तो कस्तो प्रकारको उहाँले पोलिटिकल डेभलपमेन्ट्सहरू ल्याउने भयो भन्नेमा मान्छेको सोच विचार हुनसक्छ। तर तपाईँहरूको माध्यमबाट म सम्पूर्ण सिक्किमेली जनतालाई यो पनि भन्न चाहन्छु कि यो महत्त्व चाहिँ उहाँ कारावासबाट निक्लेको दिनलाई मात्रै सीमित नराखेर, तर एकजना व्यक्ति जसको आवाजलाई दमन गरिएको थियो, उहाँले सिक्किममा एउटा चेन्ज आउनुपर्छ, परिवर्तन आउनुपर्छ र सम्पूर्ण जनसाधारणले न्याय पाउनुपर्छ भन्ने नारा लाउँदाखेरि उहाँको जुन चाहिँ आवाजलाई दमन गरिएको थियो, त्यो आवाजलाई दमन गर्दा गर्दा पनि विभिन्न च्यालेन्जेस अड फेस गरेर हाम्रो जननायक श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू बाहिर निक्लेर उहाँले आज सिक्किमको दोस्रो पल्ट सिक्किम क्रान्तिकारी मोर्चाको सरकार गठन गरेर सिक्किमले एउटा होलिस्टिक डेभलपमेन्टतर्फ लाने प्रोसेसमा लागि पर्ने कुरालाई पनि हामी यो जनउन्मुक्ति दिवससँग हामी रम्फूको यो खेल मैदानमा तपाईँहरूको उपस्थिति जनाइदिनु भएकोमा तपाईँलाई म धन्यवाद। साथै साथ तपाईँको जति पनि श्रोताहरू हुनुहुन्छ, सम्पूर्णलाई म नमन पनि गर्न चाहन्छु सिक्किम क्रान्तिकारी मोर्चाको तर्फबाट पनि। र हजुरले महत्त्व सोध्नुभयो मलाई, तर विभिन्न व्यक्तित्वहरूको विभिन्न तरिकाले यसलाई महत्त्व राखेर उहाँहरूले बुझेको हुन्छ जनउन्मुक्ति दिवस किन मनाइन्छ भन्ने। त्यो तपाईँहरूलाई र सिक्किमे जनतालाई मैले बुझाइबस्नु पनि पर्दैन, किनभने उहाँले साक्षात रूपमा सिक्किममा एउटा परिवर्तनको नारा लगाउने व्यक्तित्व अथवा बिगुल फुक्ने व्यक्तित्वको जुन चाहिँ आवाज छ परिवर्तनको, त्यो आवाजलाई सिक्किममा अथवा सिक्किमको यो राजनैतिक परिवेशमा, यो पोलिटिकल इकोसिस्टममा कसरी दबाब भइरहेको थियो र त्यो दबाबदेखि निक्लेर एउटा जननायक श्रीमान प्रेमसिंह तामाङ गोले, जो अहिले वर्तमान मुख्यमन्त्री हुनुहुन्छ, उहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी फर्म गरेर कस्तो प्रकारले सिक्किममा परिवर्तन ल्याउने बिगुल फुकेर अगाडि बढ्नुभयो, त्यो प्रकारले पनि त्यसको महत्त्व बुझ्न सक्छ धेरैजनाले। तर एज अ युवा मैले हेर्दाखेरि, विभिन्न प्रकारले मानिसहरूले हेर्दाखेरि प्रेमसिंह तामाङ गोलेज्यू कारावासबाट निक्ले पश्चात सिक्किममा कस्तो कस्तो प्रकारको उहाँले पोलिटिकल डेभलपमेन्ट्सहरू ल्याउने भयो भन्नेमा मान्छेको सोच विचार हुनसक्छ। तर तपाईँहरूको माध्यमबाट म सम्पूर्ण सिक्किमेली जनतालाई यो पनि भन्न चाहन्छु कि यो महत्त्व चाहिँ उहाँ कारावासबाट निक्लेको दिनलाई मात्रै सीमित नराखेर, तर एकजना व्यक्ति जसको आवाजलाई दमन गरिएको थियो, उहाँले सिक्किममा एउटा चेन्ज आउनुपर्छ, परिवर्तन आउनुपर्छ र सम्पूर्ण जनसाधारणले न्याय पाउनुपर्छ भन्ने नारा लाउँदाखेरि उहाँको जुन चाहिँ आवाजलाई दमन गरिएको थियो, त्यो आवाजलाई दमन गर्दा गर्दा पनि विभिन्न च्यालेन्जेस अड फेस गरेर हाम्रो जननायक श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू बाहिर निक्लेर उहाँले आज सिक्किमको दोस्रो पल्ट सिक्किम क्रान्तिकारी मोर्चाको सरकार गठन गरेर सिक्किमले एउटा होलिस्टिक डेभलपमेन्टतर्फ लाने प्रोसेसमा लागि पर्ने कुरालाई पनि हामी यो जनउन्मुक्ति दिवससँग हामी जोड्न सक्छौँ।
जुन प्रकारले एसकेएम सरकार गठन भएको सायद यो एउटा फर्स्ट प्रोग्राम रहनेछ है। यसमा कस्तो कति युवाहरू भनौँ या पब्लिकहरूको एक्सपेक्टेड तपाईँहरूले गरिरहनु भएको छ र यहाँ नौलो कुराहरू के हुनेछ?
पहिला त हामीले सिक्किम क्रान्तिकारी मोर्चा र पार्टी अध्यक्ष महोदयको एउटा युनिक क्यारेक्टर के हो भन्दाखेरि उहाँ अपोजिसनमा हुँदाखेरि पनि जननायकको रूपमा उहाँले सिक्किमलाई एउटा चेन्ज ल्याउनुपर्छ भन्ने जुन चाहिँ उहाँले आवाजलाई चर्को स्वरमा अगाडि बढाइरहनु भएको छ, त्यस्तो प्रकारले आज सरकार गठन भएर अझै त्यो स्वर चर्को भयो म भन्न चाहदिनँ, किनभने उहाँको स्वर पहिला जस्तो थियो, जस्तो आवाज उठाइरहनु भएको थियो, त्यही म्याग्निट्युडमा अहिले पनि त्यो आवाज उठिरहेको छ। र त्यस्तै प्रकारले फ्युचरमा पनि गएर जब जब सिक्किमको जनतालाई न्याय पाउनुपर्छ, जस्टिस पाउनुपर्छ भन्ने कुरालाई उहाँले महसुस गर्नुहुन्छ, त्यतिन्जेलसम्म उहाँले आफ्नो स्वरलाई चर्को आवाजमा अगाडि बढाउनुहुनेछ। र यसपालिको जनउन्मुक्ति दिवस चाहिँ हामीले 32वटा क्षेत्रमा नै सिक्किम क्रान्तिकारी मोर्चाको जति पनि इलेक्टेड रिप्रेजेन्टेटिभ एसेम्ब्लीमा हुनुहुन्छ, उहाँले सिक्किमको जनताको लागि बोल्नुहुन्छ भन्ने अपेक्षा राख्नु सँगसँगै यसपालिको चाहिँ जनउन्मुक्ति दिवस चाहिँ सम्पूर्ण सिक्किमेली जनता कोही पनि पछाडि नछोडिएर सबैजना मिलेर सिक्किममा चाहिँ साँच्चै नै यस्तो नेता आउनु भएको छ जसले चाहिँ सिक्किमको सम्पूर्ण जनसाधारणलाई साथमा साथ, काँधमा काँध लिएर अगाडि चल्नुहुने, लगेर जानुहुने भन्ने जुन चाहिँ मेसेज छ, त्यो मेसेज यसपालिको जनउन्मुक्ति दिवसमा उहाँले दिनुहुन्छ। र साथै साथ यसपालिको जनउन्मुक्ति दिवसमा सम्पूर्ण जनसाधारणले पनि भन्न चाहन्छु कि मुख्यमन्त्री महोदयले 2024देखि 2029सम्मको जुन चाहिँ यो टर्म रहेको छ हाम्रो, यो टर्ममा कस्तो कस्तो एसकेएम सरकारले काम गर्नेछ र सिक्किमे जनताको लागि कस्तो कस्तो कुराहरू अगाडि राखेको छ र वर्तमानलाई मात्रै होइन तर सिक्किमको भविष्य बनाउने कुराहरू यसपालि जनउन्मुक्ति दिवसमा राख्नुहुनेछ। र त्योभन्दा पनि बेस्ट कुरा के हुनसक्छ र जब नेताले हाम्रो ब्लु प्रिन्ट नै जनता समक्ष यो जनउन्मुक्ति दिवसमा राख्नुहुनेछ।